नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचारहरू एकैछिनमा प्रस्तुत गर्नेछौँ। रवि लामिछानेको बचाउ गर्दै उपसभामुख राणाले भनिन्, कुनै पनि अपराधमा अनुसन्धान गरेर मात्र थुन्नु पर्दछ। 40 कार्यक्रममा विद्यार्थी शून्य, 25% कलेजको अवस्था दयनीय, ढिलो गरी बिदा घोषणा गर्दा सर्वसाधारण समस्यामा सरकारको तीव्र आलोचना। रविले डायल गरेको रङ नम्बर गगन आर्जुकी केपी ओलीलाई यी सम्पूर्ण विषयमा जानकारी। साउदीमा 101 जना विदेशीलाई मृत्युदण्ड, कुन देशका कति? शिक्षक कर्मचारीको हाजिर गरेपछि सार्वजनिक बिदाको सूचना। रविको बैंक खातामा असामान्य कारोबार भएको भेटियो, प्रहरीले हुन्डीमा पनि अनुसन्धान गर्दै। सहकारी ठगी प्रकरणमा कुमार रप्तेललाई काठमाडौँ ल्याइयो, रवि र छविलाई पनि ल्याइने। युक्रेनलाई रुसी भूमिमा अमेरिकी क्षेपणास्त्र प्रहार गर्न प्रहरीलाई अनुमति, युद्धमा कस्तो रहला त असर? नेपाल एयरलाइन्सको मकालु विमानले सुरु गर्यो अन्तर्राष्ट्रिय उडान। रवि लामिछानेसँग 1,10,000 रुपियाँ बचत मात्र, तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान किन? यी सम्पूर्ण विषयमा जानकारी। एमाले हेडक्वार्टर शिलान्यास गरेको एक महिनापछि मिनबहादुरले जग हाले 25 तले। भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्यालले दिए राजीनामा। मिसन 84 भन्दै प्रधानमन्त्री ताकिरहेको रासपाले उपचुनावमा पाएन उम्मेद्वार। काङ्ग्रेस एमाले मिल्दा पनि माओवादीलाई हराउन फलामको चिउरा चपाए जस्तो। आजको मौसम कस्तो रहला, फल फ्रुट र सब्जीको भाउ कस्तो र आजको विनिमय दर, सुनको भाउ के कस्तो रहला, यी सम्पूर्ण विषयमा जानकारी। सुन्नुहोस् समाचार विस्तारमा। आसन्न स्थानीय तह उपनिर्वाचनमा पूर्वी रुकुमको थुपा उत्तरगंगा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते हुने थुपा उत्तरगंगा उपाध्यक्षमा एमालेकी उम्मेद्वार केशर कुमारी तुलाधारलाई काङ्ग्रेसले सहयोग गर्ने भनिएको छ। चुनावी तालमेल विगतमा पनि हुँदै आएको थियो, यसपटक भने रोचक देखिएको छ। केशर कुमारी काङ्ग्रेसको चुनाव चिन्हबाट लडेकी छिन्। झाँक्री प्रकाश भुजेलले चलाएको कारको ठक्करबाट ज्यान गुमाएका दुईजनाको शव आज परिवारले बुझ्ने भएका छन्। झाँक्री भुजेलले मृतकको परिवारलाई एकमुष्ट 52 लाख दिन सहमति भएपछि परिवारले शव बुझ्न लागेका हुन्। मिसन 84 भन्दै प्रधानमन्त्री ताकिरहेको रासपाले उपचुनावमै पाएन उम्मेद्वार। 2084 सालको आम निर्वाचनमा सर्वाधिक मत हासिल गरी आफ्ना सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने लक्ष्य राखेको सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 16 मङ्सिरमा हुने स्थानीय उपचुनावमा काठमाडौँको किर्तिपुर नगरपालिका मेयर सहित 16 ठाउँमा उम्मेद्वार उठाएन। यी ठाउँमा स्वतन्त्र उठेकाहरूले समेत रासपालाई पत्याएको देखिएन। पहिलोपल्ट स्थानीय मत परीक्षणमा होमिन लागेको रासपाले सप्तरीको डान्नेश्वरी नगरपालिका प्रमुख सहित रुकुम पूर्वको थुप्था गाउँपालिका तथा बाजुराको स्वामी कार्तिक खापन गाउँपालिका उपाध्यक्ष लगायत 12 वडा अध्यक्षमा उम्मेद्वार नदिने भएको हो। किर्तिपुरमा नगरसभापति जयराम कार्कीको एकल दावेदारी परे पनि रासपाले उनलाई विश्वास गरेन। सोही नगरमा रासपालाई स्वतन्त्र उम्मेद्वारले पत्याएनन्। उनीहरूमध्ये कोही पनि घन्टी चुनाव चिन्ह लिएर अघि बढ्न चाहेनन्। त्यसैले रासपाले मौलाएर बौलाए जस्तो गरेको छ र स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने भएको हो। पार्टीका सहायक प्रवक्ता मनिष झाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिलेर स्वतन्त्र मध्येकै एकलाई समर्थन दिने बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएका सरसफाई अभियन्ता राजा राम महर्जन, मानवलाही बालेन्द्र सहित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतको समर्थन रहेको चर्चा चलिरहेको छ। तर बालेन सचिवालयका एक सदस्यले घोषित रूपमा मेयरले कसैलाई समर्थन नगर्ने प्रश्न पारेका छन्। स्थानीय उपचुनाव नयाँ दल रासपाका लागि शक्ति परीक्षण गर्ने अवसरका रूपमा आएको हो। 2084 सालपछि सरकार बनाउने लक्ष्य लिएको पार्टीका लागि सिकाइ वा नतिजा पूर्वानुमानको आधार पनि स्थानीय चुनावमा हुन सक्छ। राजधानीभित्रकै पालिका हुन लागेको चुनाव उसका लागि झन ठूलो अवसर थियो।
काठमाडौँको चुनावी नतिजालाई देशभरका लागि सन्देशका रूपमा हेर्ने गरिएको छ। तर वैशाख 2081 को प्रतिनिधि सभा उपनिर्वाचन इलाम 2 को नतिजाले निराश रासपा स्थानीय उपचुनावमा समेत भयभीतिमा देखिएको छ। अहिले ऊ माहौल हेरिरहेको छ, जित्न सकिन्छ कि सकिँदैन, उम्मेद्वारलाई समर्थन गर्ने हतपतमा पनि देखिँदैन। इलाम 2 को उपनिर्वाचनमा नमिठो हार अनि अहिले स्थानीय चुनावमा उम्मेद्वार नै नपठाउने घोषणा गरेको छ। रासपाको यस्तो रफ्तारले के आउने 2084 मा सबैभन्दा ठूलो पार्टी बन्न सक्ला त? साउदीमा 101 जना विदेशीलाई मृत्युदण्ड, कुन देशका छन् त धेरै? साउदी अरबले वर्षमा 100 भन्दा बढी विदेशीलाई मृत्युदण्ड दिइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। मानव अधिकार संगठनलाई उद्धृत गर्दै एफएफसीले यस्तो बताएको हो। शनिबार मात्रै एक एमिनियम नागरिकलाई लागु औषध तस्करीको आरोपमा दक्षिण पश्चिमी क्षेत्र नजरानमा मृत्युदण्ड दिएको थियो। यो सँगै यस वर्ष साउदी अरबमा मृत्युदण्डको सजाय पाउने विदेशीको कुल संख्या 101 पुगेको छ। यो संख्या विगत 3 वर्षको तुलनामा झन्डै 3 गुणा बढी हो। सन् 2023 र 22 मा 34 विदेशीलाई मृत्युदण्ड दिएको थियो। युरोपेली Saudi organisation for human rights FFCHR का कानुनी निर्देशक ताहा अल अल्जलीले साउदी अरेबियाको एक वर्षमा यति धेरै विदेशीहरूलाई मृत्युदण्ड दिएको यो पहिलो पटक बताएका छन्। सन् 2014 मा साउदी अरबमा मृत्युदण्डको सजाय पाउने विदेशी नागरिकमा Pakistan, Yemen, Syria, Nigeria, Egypt, Jordan र इथियोपियाका नागरिक छन्। आफ्नो कठोर कानुनलाई लिएर साउदी अन्तर्राष्ट्रिय आलोचनाको सामना गर्दै आएको छ। यस वर्ष मृत्युदण्ड दिएका विदेशी मध्ये पाकिस्तानका 21, यमनका 20, सिरियाका 14, नाइजेरियाका 10, एप्टिलका 9 र जोर्डानका 8 र इथियोपियाका 7 जना रहेका छन्। त्यस्तै सुडान, भारत र अफगानिस्तानबाट पनि 3 र श्रीलङ्का, इस्ट्रेलिङ र फिलिपिन्सबाट पनि एक एक जना छन्। सरकारले बिदाको निर्णय ढिलो गर्दा सेवाग्राही शास्ति। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। सरकारले सोमबार बिहान कार्यालय समय अगाडि नै मात्र सार्वजनिक बिदा गर्ने निर्णय गरेको हो। कार्यालय खुल्ने केही समय अगाडि मात्रै सार्वजनिक बिदा दिने निर्णय गरेपछि नागरिकले शास्ति भोग्नु परेको छ। सोमबार बिहानैदेखि जिल्ला प्रशासन कार्यालय र गुल्मी अस्पतालमा सेवाग्राहीको लाइन छ। पूर्व सभामुख ढुङ्गानाको आइतबार नै उपचारको क्रममा मृत्यु भएको थियो, तर सोमबार बिहानसम्म सार्वजनिक बिदाबारे कुनै जानकारी आएको थिएन। सेवाग्राहीले भने, बिदाबारे हिजो नै थाहा भएको भए गाउँबाट हतार हतार गरेर सदरमुकामसम्म आउनु पर्ने थिएन। सरकारले अघिल्लो दिनै बिदाबारे कुनै जानकारी नदिएकाले आफूहरूले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। जिल्ला प्रशासन लगायतका सरकारी कार्यालयमा सेवा लिन आएका सेवाग्राही विमुख घर फर्किनु परेको छ। प्रशासन कार्यालयले प्रवाह गर्ने विभिन्न खालका सेवाबाट सरकारले मनमर्जी गर्ने निर्णय गरेको कारणले आफूले दुःख पाएको सेवाग्राहीहरूको गुनासो छ। ढुङ्गानाको आइतबार दिउँसो उपचारको क्रममा निधन भएको थियो। ढुङ्गानाको आज पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। सुन्नुहोस् केही विदेशी समाचार। अमेरिकाप्रति आभार व्यक्त गर्दै जेलेन्स्कीले भने, आक्रमण शब्दले गर्दैन। अमेरिकाले युक्रेनलाई रुसी सीमाभित्र लामो दूरीको क्षेपणास्त्र प्रयोग गर्न अनुमति दिएको छ। अमेरिकाको यो निर्णयप्रति युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आभार प्रकट गरेका छन्। अमेरिकी निर्णयप्रति आभार प्रकट गर्न जेलेन्स्कीले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, हामीलाई हवाई रक्षा प्रणालीमा सहयोग गर्ने हाम्रा साझेदारीहरूप्रति म आभार छु। उनले साझेदारीहरूबाट अझै आवश्यक भएको सुविधा पनि नपाएको तर लक्ष्य प्राप्तिको लागि निरन्तर काम गरिरहेको बताएका छन्। जेलेन्स्कीले युक्रेनलाई बलियो बनाउन तयार बनाएको विजय योजनामा लामो दूरी आक्रमण गर्ने सक्षम अभिवृद्धि पनि समावेश गरिएको थियो। हामीले स्वीकृत पाएका छौँ भनेर मिडियामा धेरै कुराकानीहरू भएका छन्, तर आक्रमणहरू शब्दले गर्दैन। यी कुराहरू घोषणा गरिएका छैनन्। क्षेपणास्त्रहरू आफ्नै बोल्दैन र आफै उड्दैन। उनले आभार प्रकट गरेसँगै असन्तुष्टि समेत पोखेका छन्। यसअघि जेलेन्स्कीले रुस युक्रेन द्वन्द्व अन्त्यका लागि देशको संसदमा विजय योजना प्रस्तुत गरेका थिए। विजय योजनामा उत्तर एटलान्टिक सन्धि गठन, नेटोमा सामेल हुन औपचारिक निमन्त्रणा र रुसभित्र लामो दूरीको हमलाहरू सम्बन्धमा सहयोगीहरूलाई विरुद्धमा यो हटाएर शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेका थिए।
40 कार्यक्रममा विद्यार्थी शून्य, 25% कलेजको अवस्था दयनीय। विदेशी विश्वविद्यालय तथा शिक्षण संस्थाको सम्बन्धमा नेपालका कलेजहरूमा सञ्चालित 40 कार्यक्रममा विद्यार्थी नै नभएको सरकारी प्रतिवेदनले देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले विद्यार्थी संख्याका आधारमा 25% कलेजको अवस्था दयनीय रहेको देखाएको छ। मन्त्रालयले विदेशी सम्बन्धमा सञ्चालित 51 कलेजको मापदण्डबारे अध्ययन गरी प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदन अनुसार 51 कलेजको स्थानान्तर र स्थानान्तरणमा 212 शैक्षिक कार्यक्रम सञ्चालन गर्न स्वीकृत पाएको थियो, तर 40वटा कार्यक्रममा विद्यार्थी संख्या शून्य। हाल सञ्चालित मध्ये सबैभन्दा धेरै 96वटा व्यवस्थापन सम्बन्धी छ। त्यस्तै 70वटा आइसिटीसँग सम्बन्धित र अन्य विषयका 5वटा कार्यक्रम रहेको प्रतिवेदनमा देखिएको छ। यस्तै उच्च शिक्षा अध्ययनमा गराउने करिब 25% कलेजमा 100 भन्दा बढी विद्यार्थी रहेको र 40वटा भन्दा कम विद्यालयमा विद्यार्थी नदेखिएको छ। त्यस्तो कलेजको अवस्था विद्यार्थी संख्याका आधारमा दयनीय रहेको प्रतिवेदनले भनेको छ। अनुगमनमा केही कलेजमा खेल मैदान, फर्निचर, पुस्तकालय, शौचालय, प्राथमिकता उपचार बाग जस्ता शून्य सुविधा पनि कमजोरमा पाइएको छ। यस्तो कमजोर इतिहासले, यस्तो कमजोर चिजले कसरी रहला त, कसरी व्यवस्थित होला त कलेजको व्यवस्थित? एक त्यही कलेजमा मापदण्ड नपुगेर शिक्षकहरूले अध्यापन गराइरहेका छन्। अनुगमन गरिएका कलेजहरूको विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराएको जस्तो कमजोरी पाइएको प्रतिवेदनमा उल्लेख छ। हाल विदेशी विद्यालय तथा शिक्षण संस्थाबाट सञ्चालित कलेजमा 127वटा कार्यक्रममा 28,073 विद्यार्थी मात्र अध्ययनरत रहेको प्रतिवेदनले उल्लेख गरेको छ। सरकारभरि भ्रष्टाचार जोगाउनतिर लागेपछि कसले पढ्ने त? पढ्नको लागि खर्च चाहिन्छ, घाँस बाँस कपास चाहिन्छ, सबै कुराहरूको सुविधा हुनुपर्छ, तब मात्र विद्यार्थीले पढ्न पाउँछ। नेपालमा जान्ने विद्यार्थी, ट्यालेन्ट विद्यार्थीहरूले पनि पढ्न नपाएको अवस्था छ। यो अवस्था आउनुमा सरकार मुख्य दोषी हो, किनकि यो सरकारले कसैलाई पनि वास्ता गर्दैन। त्यसैले दिन प्रतिदिन नेपालीहरू आफ्नो पेट पाल्नको लागि, आफ्नो भोको पेटको लागि र आफ्नो परिवारको सपना देखेर यो नेपालमा सपना छैन भनेर पढ्दा पढ्दै पढाइलाई बिट मारेर पढ्ने रहर हुँदाहुँदै पनि पढाइलाई अन्त्य गरेर देशबाट विदेशतिर भागिरहनु परेको छ झोला बोकेर। के हुने हो, कस्तो हुने हो, भोलि आउने विद्यार्थीहरूको फ्युचर भन्नेमा कसैले सोचेको छैन। खालि सरकारले प्रतिवेदन ल्याउने र प्रतिवेदन सार्वजनिक गर्ने बाहेक यहाँ कुनै पनि ओरको सिंहको पर सर्ने जति पनि काम नभएको हुँदा सरकारले सधैँभरि के सरकारबाट जनताले यस्तै शास्ति खेप्ने हो त? यी सम्पूर्ण विषयमा पनि फेरि अर्को हामी एपिसोडमा तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया तपाईँको केही मनमा लागेको कुराकानी भए तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला। अब अर्को समाचार। मैले डायल गरेको रङ नम्बर गगन आर्जुकी केपी। विगत 3 सातादेखि पूर्व मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। सरकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्ने कैफियत देखिएको भन्दै नेपाल प्रहरीले अदालतसम्म माग गरेको बमोजिम पक्राउ पुर्जी जारी भई लामिछाने हिरासतमा पुगेका हुन्। प्रहरीले आवश्यक देखेको खण्डमा उनलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। आफ्ना सभापति पक्राउ परेपछि रासपा यति बेला सडक प्रदर्शनमा छ। उसले आरोप छ र रासपाको आरोप छ सरकारले वर्दीयत र षड्यन्त्रपूर्वक आफ्ना सभापतिलाई फसाएको हो। यो यस्तो बिन्दु हो कि जहाँ राज्यको डरलाग्दो निष्कृष्ट प्रतिशोध छ भन्नेमा सायद कसैलाई पनि दुई मत छैन। केही समय अगाडि रासपाको केन्द्रीय समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ, उसले पीडितलाई समस्यालाई राजनीतिकरण गरिएको बताइएको छ। रासपाको यो विरोधमा प्रमुख निशानामा नेकपा एमाले र यसका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। लोकझ्याङ र पपुलारिटी भाषामा रासपा र मिडियाको क्लिक बेट हेडलाइनको प्राथमिकताबारे जनतामा केपी ओली यस पछाडिका स्टेक होल्डर हुन् भन्ने व्याख्या र विस्थापित पनि भइरहेको छ। तर यथार्थमा यसमा विशेष गरी दुई व्यक्ति जोडिएका छन्। तिनमा एक गगन थापा हुन् भने अर्को नाम वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा आउँछन्। आज जुन कारणले रवि लामिछाने प्रहरी अनुसन्धानका लागि हिरासतमा छन् ती विषयको उठान नेपाली काङ्ग्रेसका कारण भएको हो। दोहोरो नागरिकता प्रकरणमा पछि पुनः भएको निर्वाचनमा पनि जित निकाल्दै सांसद छिरेर तेस्रो पटक गृहमन्त्री बनेका पटक पनि शानदार जित निकाल्दै उनी फेरि उपप्रधान सहित गृहमन्त्री बने। यो देख्दा एमाले र काङ्ग्रेसलाई रणभूल भयो। के गरौँ कसो गरौँ भयो। केही गर्छु भनेर नयाँ आएका पुस्ता युवाले केही गर्न खोज्दा यहाँ पछाडिबाट लाताले हान्ने खेल्ने भइरह्यो। तर यस लाताको खेलमा रवि कहिले पनि हारेनन्। त्यसैले त रविलाई केही न केही बहाना बनाएर फेरि उनलाई जेल प्रकरण गर्ने प्रक्रिया चलिरहेको छ। सरकारले अनुसन्धानको लागि भन्दै अदालतबाट माग थप गर्दै उनलाई अहिले पनि हिरासतमा राखिएको छ। हिरासतमा राख्नुको मुख्य कारण हो उनलाई कसरी हुन्छ, कुन तवरले हुन्छ, कुन मुद्दा लगाएर हुन्छ, जसरी भए पनि उनलाई जेल हाल्ने। रासपाका सभापति रवि लामिछानेलाई जेल हालेपछि आफ्नो करियर अगाडि बढ्ने, रविलाई बाहिर छोडिरहने हो भने पार उसले 2084 आउने चुनावलाई कसैलाई पनि अगाडि बढ्न नदिने र आफू ठुलो पार्टी भएर देशको प्रधानमन्त्री बन्ने र देशका जनतामा भएका दुःख पीडा र देशमा खेपिरहेको जनताले खेपिरहेको शास्त्रीलाई उसले चाहिँ पुरा गर्न सक्ने हिम्मतका साथ आएको हुनाले यो रवि लामिछाने भन्ने व्यक्तिलाई जेल हालेपछि हाम्रो समाधान कहिले पनि नछुट्ने, हामी जहिले पनि अगाडि मात्र रहिरहने र हामीले सधैँभरि देशको भ्रष्टाचार गरेर खाइरहने भन्ने जो नयाँ होइन पुराना प्रवृत्ति बोकेर आएका यी पुराना पार्टीका पुराना नेताहरूको जो मनस्थिति छ, यो मनस्थिति चेन्ज नभएसम्म हाम्रो देशमा विकास हुनेवाला छैन। जसले गर्छु भन्यो त्यसले बजारियो। काठमाडौँका महानगरका मेयर बालेन शाहप्रति पनि दिन प्रतिदिन केपी शर्मा ओली खैरो खनेर लागिरहेको देखिन्छ। काङ्ग्रेस पनि त्यस्तै छ। यहाँ गर्छु भन्नेलाई कहिले पनि गर्न दिइँदैन। महानगरले गर्ने निर्णय महानगरभित्रको पर्ने उसको अधिकार क्षेत्रमा गर्ने महानगरको मेयरले गर्नुपर्ने कामलाई पनि अवरोध गर्दै आइएको देखिन्छ। यस्ताले कसरी विकासलाई अगाडि बढाउलान् त दर्शक महानुभावहरू? अहिलेलाई भने यति नै। यस्तै खबरसहित आउने बाचा।